दर्शकवृन्द, फेरि अर्को एउटा अपडेट लिएर उपस्थित भएको छु। धरानमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार हर्क साम्पाङले अन्तिम मत परिणाम नआउँदासम्म शुभेच्छुकलाई नआत्तिन आग्रह गरेका छन्। सुनसरीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अघि लागेपछि हर्क साम्पाङ आत्तिँदै फेसबुकमा स्ट्याटस लेख्छन्। साम्पाङले शुभेच्छुकलाई नआत्तिन आग्रह गर्छन्। उनले लेखेका छन्, अन्तिम समयसम्म पर्खिनुहोस्, आत्तिनु पर्दैन, मात्तिनु पनि हुँदैन, उनले लेखेका छन्। दर्शकवृन्द, यो हर्क साम्पाङको स्ट्याटस हो। उनले फाइनल रिजल्ट पछि कुरा गरेको राम्रो भन्दै शुभेच्छुकलाई आग्रह गरेका छन्। विशेष गरी हर्क साम्पाङको वस्तुस्थिति निहाल्दा उनी रासोपा र कुलमानमाथि निकै भयानक तरिकाले खनिने गरेका थिए। मलाई झापा 5 को लेटेस्ट अपडेट आएको छ, चितवन 2 को थोरै सुनाउँछु अनि त्यसपछि म झापा 5 तर्फ केन्द्रित गर्न चाहन्छु। चितवन 2 मा रवि लामिछानेको घन्टीले 17,412 मत प्राप्त गर्दाखेरि कङ्ग्रेसले 5,093 मत, त्यसै गरी सूर्यले 5,037 मत, त्यसै गरी ताराले 2,486 मत प्राप्त गरेको छ। यो चितवन 2 को नतिजा हो, ताजा नतिजा हो। त्यसै गरी गुल्मीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकालले 2,274 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका चन्द्र भण्डारीले 912, सूर्य प्रदीप ग्यावालीले 917, तारा सुदर्शन बरालले 610 मत प्राप्त गरेका छन्। त्यसै गरी सुनसरी 2 देवगञ्जमा घन्टीको 1,136, रुखको 733, सूर्यको 70 छ। ताजा अपडेट गराइरहेका छौँ हामी। विभिन्न क्षेत्रमा रासोपाका कुन नेताले कति गरिरहेका छन्, आफ्नो मतान्तर बढाइरहेका छन् भन्ने छ। सर्लाहीमा लेटेस्ट अपडेट आउने क्रम जारी रहेको छ, हामी सुनाइरहेका छौँ। अहिले विभिन्न स्थानको मतगणना झापाको 3:45 बजेसम्मको अपडेट छ। बालेन शाहको 6,551 हुँदा केपी ओलीको 1,428, एकजना पूर्व प्रधानमन्त्री र एकजना भावी प्रधानमन्त्री, उनीहरूको निकै मतान्तर फरक देख्न सकिन्छ। यो झापा 5 को लेटेस्ट अपडेट हो। यो झापा 5बाट हामीलाई प्राप्त भएको पछिल्लो अपडेट हो। काठमाडौँ 4मा पुकार बम नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार 12,192 हुँदा गगन थापाको अनुहार झल्किने गरी उनलाई उतारेको कङ्ग्रेस 2.0ले उतारेको मैदानमा सचिन तिमिल्सिना 3,432 मत प्राप्त गरेका छन्। भोट काउन्ट गर्दा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 81 स्थानमा लिड गरिरहेको छ। त्यसै गरी 8 स्थानमा नेकपा एमाले, त्यसै गरी नेपाली कङ्ग्रेसले 8 स्थानमा आफूलाई लिडिङ गरिरहेको छ। राप्रपाले 1, त्यसै गरी प्रोग्रेसिभ डेमोक्रेटिक पार्टीले 1, त्यसै गरी श्रम संस्कृतिले 1, इन्डिपेन्डेन्ट लिडिङले 1 स्थानमा अहिले आफूलाई अघि सारिरहेको छ। नवलपरासी 1मा विक्रम खनालले 2427 मत ल्याएका छन् भने विनोद चौधरीको 638 छ, जो नेपाली कङ्ग्रेसका सांसद समेत हुन्। यसअघि विनोद चौधरीका बारेमा बालेन शाहले उहाँ पुगेर एउटा भाषण समेत दिएका थिए, त्यसले धक्का पुगेको हुन सक्ने आकलन गर्न सकिन्छ। हामी ताजा अपडेट गरिरहेका छौँ, विभिन्न स्थानको तपाईँहरूलाई सुनाइरहेका छौँ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ पनि आफ्नो अपडेट हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। एउटा कुरा तपाईँहरूलाई जानकारी गराउनु छु। एक समय थियो हामीसँग 275 मध्ये 174 सिट थियो। जनताले भरोसा गरे, प्रशंसा गरे, भविष्य सम्झिए, तर त्यही जनताको मत र विश्वाससँग खेलियो। आशा गरिएको परिवर्तन अधुरो रह्यो, भरोसा टुट्यो। आज त्यही जनता आफ्नो मन भारी बनाउँदै अर्को पार्टीतिर मत हाल्न बाध्य भए। एकजना एमाले नेताले लेखेको स्ट्याटस हो यो र अहिले सार्वजनिक रूपमा चर्चाको विषय छ। काठमाडौँ 6मा शिशिर खनालले 20,992 ल्याएका छन्, कङ्ग्रेसले 5,127, त्यसै गरी एमाले 3,007 मत ल्याएको छ। यो शिशिर खनालको फराकिलो मत देख्न सकिन्छ। पछिल्लो समय बढिरहेको छ मतान्तर विभिन्न स्थानमा। हामी ताजा अपडेट गरिरहेका छौँ। ठाउँ ठाउँको शानदार टिभी र शानदार मिडिया एचडी हेर्दै गर्नुहोला।